नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै सस्तो 11,50,000मा घडेरी आएको छ कल्याण चोकको नजिकै, इटहरी कल्याण चोक अगाडि कल्याण चोक छ। कल्याण चोकबाट 100 मिटर मात्रै तपाईँ उत्तरतर्फ आउनुभयो भने यो 5 नम्बरको किताब पश्चिमपट्टि भएको 5 नम्बरको किताब भएको जग्गा जुन बिक्रीमा आएको छ, यति सस्तोमा 11,50,000मा आएको छ। हेर्नुहोस्, ताल तलाइ पनि नजिकै छ, धरान पनि नजिकै पर्छ, सबै कुराको स्कुल कलेजहरू सबै थोक नजिकै भएको, सरस्वती मावि पनि नजिकै छ। हेर्नुहोस्, अगाडि सरस्वती स्कुल छ, सरस्वती स्कुल पनि नजिकै भएको, कल्याण चोकबाट 150 मिटर मात्रै डिस्टेन्स भएको। म तपाईँलाई पहिले इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु र सबै डिटेल्सहरू भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै कमेन्ट गर्नु होला। हेर्नुहोस्, इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काठमाडौँतर्फ आउँदैछ, काँक्राबेतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। धरानतर्फ आउँदाखेरि आपगाछीबाट पनि तपाईँ पूर्वतर्फ आउन सक्नुहुन्छ। हेर्नुहोस्, इटहरी चोकबाट पूर्व आउनु भने अगाडिदेखिको I cinema हो, आई सिनेमाबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो बाटो काठमाडौँतर्फ गाडीहरू गइरहेको छ, देख्नुभयो, काठमाडौँ आइरहेको छ गाडी। टेङ्रा पुल नकटिकन हामी उत्तरतर्फ तालतराई जाने बाटो, यो शान्ति टोल जाने बाटो भनेर यहाँ गेट छ, यो बाटो पशुपति चोक हुँदै युकी चाउचाउ भएर हामी कल्याण चोक जान सक्छौँ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट कल्याण चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको कल्याण चोक हो, कल्याण चोकबाट 150 मिटर मात्रै छ डिस्टेन्स, तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, यो आपगाछीबाट आएको बाटो, इटहरी धरान लाइन आपगाछीबाट पूर्व कल्याण चोक यो बाटो नजिक पर्छ हाइवेबाट। हेर्नुहोस्, म तपाईँलाई फेरि एकपल्ट देखाइदिनेछु। तपाईँ इटहरी धरान लाइन आपगाछीबाट सिधै लगभग 2 किलोमिटर आउनु भने कल्याण चोक आउनुहुन्छ। कल्याण चोकबाट 100 मिटर उत्तर, यो तालतलातर्फ 100 मिटर उत्तर आउनुभयो भने पहिलो बाटो पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ, त्यो बाटोबाट 5 नम्बरको किताब भएको जग्गा, कसैलाई सोधिराख्नै पर्दैन, यति सजिलो लोकेसनमा भएको जग्गा छ। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ 5 नम्बरको किताब भएको जग्गा जुन बिक्रीमा आएको छ, 11,50,000मा घडेरी आएको छ। तपाईँसँग थोरै बजेट छ, इटहरीमा घर बनाएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग यहाँबाट सिमाना आउँछ, यो जुन बोर्ड देख्नुभयो यहाँबाट सिमाना छ जग्गाको, 30 फिट मुख छ यो जग्गाको। हेर्नुहोस्, दक्षिण मोडा भएको जग्गा छ। तपाईँले सस्तो राम्रो सानो चिटिक्कको घडेरी खोजिराख्नु भएको छ भने यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। पल्लो देख्नुभयो घर, त्यसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा काँडा गरेर बैना गरेर अनि पास गरेर लिनु होला। पछाडि त मुड्का गाडेको त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, तालतलाय पनि नजिकै छ, अगाडि तालतलाय छ, तालतलाय नजिकै यो देखेको प्लटिङ, ठुलो प्लटिङ छ यहाँ नजिकै। हेर्नुहोस्, यता धरान बजार छ र आपगाछी चोक, इटहरी धरान लाइन कोशी राजमार्ग पनि नजिकै पर्छ। र इटहरी चोकबाट तपाईँलाई मैले यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु, जग्गा पनि देखाइदिएको छु, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, दक्षिण मोडा भएको 30 फिट मुख, 31 फिट लम्बाइ भएको, 14 फिटको बाटोमा टच भएको नम्बरी जग्गा हो, पान्धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई 11,50,000 रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। इटहरी 3 कल्याण चोकको नजिकै छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.